यो चाउमिन कि के बोल्छ इसके?
Veg chowmein.
Veg chowmein. यो कितना लीटर पानी डाल के ये कितना वो है?
10 लीटर पानी।
10 लीटर पानी के लिए। Thank you. आलू के विभिन्न प्रकार। क्या ये आलू पराठा है कि क्या चीज है?
टिक्की चाट। टिक्की चाट।
बर्तन साफ सफाई। पानीपुरी के लागि पानीपुरीको लागि यसरी डल्ला बन्दैछ। पर्सुराम पार्टी प्यालेस बिर्तामोड। यो पर्सुराम पार्टी प्यालेसको झलक। यो एरिया एकदमै उपयुक्त जस्तो ठाउँ देखियो। यो आज विवाह बन्धनमा बाँधिएका शुभ विवाहको दुई मुटु एक धड्कन, एउटा सुन्दर प्रेम कथा, कुसुम पाठक, निशान उप्रेती। आज विवाहले जीवनको सुख दुःखमा एक अर्काको सहारा बन्ने अवसर दिन्छ। पारस्परिक समझदारी, सहयोग र समर्पणका माध्यमबाट दाम्पत्य जीवनलाई सफल, मर्यादित र सुखद बनाउन मद्दत पुगाउँछ। त्यसैले विवाह केवल एउटा समारोह नभई जीवनभरको विश्वास र प्रेम साथको पवित्र बन्धन हो। पर्सुराम पार्टी प्यालेस बिर्तामोड 4 पानी 2 को उहाँ साउजी हुनुहुन्छ। यहाँको सबै निगरानीदेखि सबै उहाँले हेर्नुहुन्छ। के छ तपाईँहरूको सुविधाहरू, के छ, कतिजना मान्छेहरू हलमा आँट्छ र अनि कसरी तपाईँले सञ्चालन गर्दै आउनुभएको छ?
हाम्रो चाहिँ अहिले यहाँ 3वटा हल चालु छ। एउटा 250 जनाको, एउटा 150 जनाको, एउटा चाहिँ 800 जना जतिको यहाँ हल छ। अहिले त्यो 3टा हल लगभग कुनै रूपमा चालु नै अवस्थामा छन्।
सेवा सुविधाहरू तपाईँले सबैलाई पुगाइदिनु भएको छ।
सेवा सुविधाहरू सबै थोक ए टु जेड सर्भिस छ सबै।
धन्यवाद। तपाईँले के भन्नुहुन्छ, यो यसरी सबैलाई सेवा सुविधा दिने कुरोमा कुनै पनि कमी कमजोरी नराखिकन दिँदै गर्नु भएको छ कि के छ?
हजुर, जति सकिन्छ सेवा सुविधाको लागि त हामी पुरै लागि पर्छौँ। कुनै अप्ठ्यारो पार्ने स्थिति पनि छैन। हामीहरू राम्रो काम गरेर यसलाई।
धन्यवाद।
हस्।
हस्, धन्यवाद। तपाईँहरू यसरी जम्मा हुनुभएको रहेछ। आज कसको विवाह के भयो उसमा जम्मा हुनुभएको छ?
नमस्कार, मेरा मालदाजु छोरी कान्छी कुसुम पाठकको भदैनी मेरी, उसको बिहा हिजो हल्दी मेहन्दी थियो, आज बिहाको पार्टी कार्यक्रम छ। हामी एकदम खुसी छौँ। हामी सबैजना यहाँ बुइनीहरू, बुहारी, छोरो छोरी सबैजना खुसी साथ यहाँ हामी बिहाको उसमा। दाम्पत्य जीवन सुखमय बितोस्, सधैँ खुसी र सुखी रहने वातावरण सिर्जना होस्। उहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ।
Thank you,
हामी त्यसमा एकदम खुसी छौँ दिदीबहिनी।
सबै खुसी छौँ सबैजना।
योभन्दा रमाइलो क्षण हामीलाई कहिले पनि आउने छैन।
आउँदैन।
दिदीबहिनी यसरी आमा जस्तो दिदीसँग हामी भेट हुन पाएको छ। आनन्द, आमासँग भेट भए जत्तिकै भएका छौँ दिदीसँग भेट हुँदा।
सपरिवार भएर।
thank you so much.
आज यी दिदीबहिनी भेला भएर रमाइलो गरेर हाम्रो बहिनीको लागि शुभ आशीर्वाद दिन भेला भएका छौँ।
अब त्यही बेलामा पूजा आवाहन ब्रह्मणे नमः।